सो यहाँबाट चाहिँ तपाईँको 8 किलोमिटर त देखाउँदैछ है। 8 किलोमिटर कुदाउनु सक्छ कि सक्दैन हेरौँ है। यहाँ जाँदैन, रड्डी भयो नि हौ। आम्मामा, लोसार पनि ब्युटिफुल रहेछ नि हौ।
A very good morning guys, welcome to day 8 है। I'm at Kaza at the moment है। So finally Key Monastery आइपुगेँ है।
सो यही नै हो तपाईँको किपर है। फसिन जस्तो लाग्यो। म अहिले चाहिँ तपाईँको कियोटो एक्ज्याक्टली गाउँ चाहिँ आइपुगेँ है। त्यो अगाडि देख्दै गरेको गाउँ चाहिँ तपाईँको लोसार हो क्या त। मेरो टार्गेट चाहिँ लोसारसम्मै छ। त्यहाँदेखि त्यहाँ लोसारमा गएर फेरि भोक लागेको जस्तो भयो मलाई क्या। लोसारमा गएर फेरि एकखेप सोध्छु मान्छेहरूलाई क्या, उता कुन्जुम टप जानु सक्छ सक्दैन भनेर। कुन्जुम टप जानु सक्छ भन्यो भने चाहिँ जतिसम्म जानु सक्छु त्यहाँसम्म चाहिँ जान्छु, तर साह्रो डरलाग्दो चाहिँ गर्दिनँ म क्या त। अब जोर जबरजस्ती गर्दिनँ, जति सक्यो त्यहाँसम्म गयो, अरू चाहिँ त्यहाँदेखि चाहिँ फेरि बिस्तारै बिस्तारै फर्क्यो क्या त। किनकि एक्लै छु कि अघि अलिकति त्यो हिउँको उयोले अलिक तर्सायो क्या त। नतान्नु छ भने तान्दै तान्दैन रहेछ क्या त गाडीले। लोसार भिलेजको welcome चाहिँ सानोबाट ब्रिजले गर्दो रहेछ है। त्यहाँदेखि अब अलिक माथिसम्म गएर चाहिँ तपाईँको गाउँमा टक्क पस्छ क्या। अब त्यहाँ गएर पनि मलाई चाहिँ केही न केही हेरिहाल्नु पऱ्यो क्या त। मलाई अघि खाएकोले भएन क्या त, I have to eat more क्या त। यहाँ चेकपोस्ट छ होला, एकछिन बन्द गरौँ है क्यामेरा ल। आम्मामा, लोसार पनि ब्युटिफुल रहेछ नि हौ। भगवान् के मजाले बसेको गाउँ रहेछ हेर्नु। गाउँ त अब यतापट्टि छ हो, तर हेर्नुहोस् न दामी जग्गा रहेछ नि हौ। अब हेरौँ उता गएर अपडेट लिउँ है, के के कसो कसो चाहिँ रहेछ। खोली अरे भनिदिनु नि, अब सानो खुसी हुन्छ नि म। प्राइमेरी हेल्थ सेन्टर अरे, हेल्थ सेन्टर रहेछ यतातिर है। यहाँ पनि अब होमस्टेहरू पुरै रहेछ। आमा दामी, यत्तिकै हुने हो उताको बाटो पनि क्या त, यो राम्फू साम्फूको पनि क्या त भइहाल्थ्यो नि, काफी हुन्छ नि, बेसी केही चाहिन्थेन नि अब क्या त। आमा त्यसको लागि मेरो 2 दिन बाँच्थ्यो। अब यति 50 किलोमिटरले गर्दाखेरि 2 दिन पो मेरो उयो हुन्छ त, लस्ट हुन्छ त। 2 दिनमा म के के गर्नु सक्छु? आमामामा ठिकै छ। हामी लोसार गाउँमा पस्यौँ है, अनि welcome to Losar है। Okay, so this would be the cafe. Cafe खोज्नु एउटा। सो लोसारमा यसो अलिकति के पाउँछ कि भनेर सोधेको त कोही खुल्ला छैन रहेछ हो। रेस्टुरेन्टहरू त भर्खर सुरु गरेको रहेछ। सो एकजना बिहारीले भर्खर आजदेखि दोकान खोलेको अरे, तर रङ लगाउँदो रहेछ कि, उसकोमा चिया चाहिँ खाइदियो अलिकति हो, एक कप। अनि लोसारलाई चाहिँ अब बाई बाई भने। बाई the way यो लोसार गाउँ जुन चाहिँ छ है, यही नै तपाईँको लास्ट हो स्पिति भ्यालीको है। अब म मोटामोटी लाहौल पस्दैछु, लाहौलको अब सेक्सनमा छु। अनि म चाहिँ के गर्दैछु भने म जाँदैछु उतै कुन्जुम टपपट्टि नै गएको कि, तर उयो चाहिँ गर्दिनँ, के भन्नु त, एकदम जाने नै जाने चाहिँ होइन क्या, खालि जहाँसम्म पुग्छ त्यहीँसम्म खालि हो, किनकि एकदम बेसी टाउकोमा खाएर फाइदा छैन हो। आम्मामा हुँदो रहेछ त्यहाँ त ठुल्ठुलो हुँदो रहेछ। अन्त जाउँ क्या? आमामामामा हेब्बी। कहाँसम्म चाहिँ जानु सक्ने रहेछु म त्यो हेर्छु। आमा यहाँबाट हेर्नु त कस्तो दामी देखेको। अप्पै कहाँ निकै टाढोसम्म त उयो छैन है, बर्फ छैन है, आइस छैन, के अरे स्नो छैन है बाटोमा चाहिँ। सो म निकै म्याक्सिमम् जानु सक्ने रहेछु। टाक्चा अरे, टाक्चा चाहिँ 5 किलोमिटर अरे हो। भनेपछि अब हेरौँ, एउटा नयाँ भिलेज अझै जोडिँदैछ लोसरदेखि अगाडि है। किनकि मेरो म्यापमा साह्रै सानो सानो जग्गाको डिटेल छैन नि त हो। मैले जुन चाहिँ म्याप रेफर गर्दैछु, जस्तै अब लोसर लेखेको छ, लोसरदेखि एकैचोटि अब उयो लेखेको छ, के अरे कुन्जुम टप लेखेको छैन, अब बिचमा के छ त्यो याद छैन। भनेपछि अब यहाँ अहिले माइल स्टोनमा के देखेँ मैले, एउटा टाक्चा भन्ने जग्गा देखेँ है। अब हेरौँ टाक्चा 5 किलोमिटरमा कस्तो छ कि जग्गा। अब यसो पनि हुन्छ कोही बेला रोडदेखि भित्र पनि हुन्छ, तर अब माइल स्टोन चाहिँ लेखिदिएको हुन्छ क्या त। आमामामामामामामामा भाइ जेसुकै भन्नु कि सेतै सेतै सेतै। हे भगवान्, यो चाहिँ सब मेल्ट भएर आएको क्या त माथि। यहाँनिर त हेर्नु त लु, अब कटाटटेट हुन्छ है यो। योपट्टि त अब गाडी नै छैन नि, म खालि हो घुम्ने। यतातिर त डर चाहिँ के हुन्छ भन्नु त, यस्तो क्या त आभालान्च झर्ने क्या त, घाम लागिरहेछ कि अन्त बिल्लिँदाखेरि चाहिँ ब्लङ ब्लङ झर्छ क्या त। त्यो झऱ्यो भने चाहिँ फेरि गयो नि, फेरि टाक्चामा बसाएको हुन्छ नि फेरि टाक्चामा। हेर्नु त लु, आमा बहुत मोटो हो नि यो उयो त बर्फ छ है। लु हेर्नु त, आमामामा त्यो त ब्लङ्गै झऱ्यो भने त गयो नि बाटो साटोहरू। योपट्टि त अन्त तपाईँको के अरे स्नो मेल्ट भएकै त छैन अन्त। भनेपछि अझै निकै टाइम लाग्छ, किनकि यो स्नो मेल्ट भएको भए नि यो डल्लै बाटो हिल्लै हुन्थ्यो नि त। यसरी क्या त अब यहाँ अलिक हल्का हुँदैछ हो, यताउता गरेर म त कुन्जुम टप पुग्छु कि हौ आज। कहाँ कहाँ पुग्छ होला कुन्जुम टप, हेरौँ न जहाँसम्म जाँदा पनि हुन्छ। त्यति साह्रो अघिदेखि मैले भनेको भनेको छु त अन्त के जानुपर्छ भन्ने जरुरी छैन। तर एउटा कुरा चाहिँ हो क्या, म आइसको वालको बिचबिचमा कुदाउनु चाहिँ मजा लाग्दैछ मलाई क्या त। कुन्जुम टपको त मैले त पहिला त एक एउटा भिडियोमा त पुरै उयो पो देखेको थिएँ त हौ, बाटो त अफ रोड पो देखेको थिएँ त। के अब सुरु भएको छैन अहिले टपको बाटो है, 30-35 किलोमिटर पो थियो त हौ मेरो म्यापमा त। भनेपछि चाहिँ अब अहिले क्या सुरु भएको छैन। हेर हिउँमा चराहरू, कुन चाहिँ चराहरूले चाहिँ के चाहिँ खान्छ होला यो हिउँमा चाहिँ, अचम्मको चराहरू है। अब अफ रोड चाहिँ यहाँबाट सुरु रहेछ नि त। यस्तो अप्ठ्यारो हुन्छ कि यो उसले गर्दाखेरि के पो त्यो हिलोमा क्या त गाडिएको गाडिएको हुन्छ चक्का क्या त हो। 2 नम्बरमा त कुदाउनै मिल्दैन अन्त। आमामामामा यस्तो हिलोमा चाहिँ टेन्सन हुन्छ क्या त। यहाँ चाहिँ उयो पुरा बिग्रिँदो रहेछ हिउँ क्या त, हिउँ बिग्रेको कारणले गर्दा त्यस्तो भएको त बाटो। आमामामा जाडो, आमामा थेच जाडो पनि त्यस्तै भयो नि हौ। हेलमेटको भाइजर खोलेको त एकछिनै ल हेरौँ त। यो चाहिँ मलाई पक्का पक्की कुन्जुम टपको बाटो नै लाग्दैछ क्या।
किनकि यस्तै खाले उयो नै छ नि त, के पो यो कच्चा रोडै छ, अझै कहाँदेखि त उकालो पनि छ होला क्या त म स्वभावले। यसरी हेलमेटको भाइजर टक्क झर्दाखेरि चाहिँ फेरि के हुन्छ भने नि त्यो आफ्नो सासको क्या त त्यो बाफले भाइजर डल्लै ड्यामडुम हुन्छ कि, अन्तखेरि केही देख्दैन बाटो क्या त। हो यो चाहिँ अब चाहिँ म चाहिँ सुरु गरेँ कुन्जुमको बाटो, पक्का हो। यो उकालो छ नि यस्तो, बेसी टाउको दुखाइँदैन कि, जहाँसम्म हुन्छ त्यति त्यहाँसम्म खालि गइन्छ है, जहाँसम्म सजिलो छ राइड गर्नु, किनकि एक्लै छु म हो। अब त्यो कुरा त मैले एकदमै टाउकोमा राखेर नै बाइक कुदाउनुपर्छ नि त। ग्रुप भए पो लड्यो भने पनि सबले उठाइदिन्छ हो। फेरि मैले आज पनि उयो त खोलेको छुइनँ नि त, के अरे प्यानियर्सहरू खोलेको छुइनँ क्या त। बाइकमा वेट स्टिल छ क्या त, खालि नभएकोमा के अरे वेट नभएको चाहिँ त्यही हो, दुईवटा जेरिकिनको तेलको जेरिकिन छैन, अर्को चाहिँ तपाईँको त्यो स्लिपिङ ब्याग, त्यो जो दुइटाको कति वेट हुन्छ, तेलको जेरिकिनमा फुल्ली 5-5 लिटर तेल छ भने पनि कति हुन्छ, 10 देखि 12 किलो होला जेरिकिनसम्म लिएर। तर स्लिपिङ ब्यागको कति होला, 1 किलो 1.5 किलो, त्यति खाले त कम्ती छ। अरू त डल्लै त same to as it is छ बाइकमा क्या त। सो केही पनि भएर यताउता भएर घोप्ट्यो भने त गयो नि। सो don't take risk है, जहाँसम्म जानु छ जाऊ, सकेन फर्किहाल्नुपर्छ। यस्तो चाहिँ ठिकै छ है, सुक्खा यो चाहिँ हो। यतातिर मेल्टै भएको छैन स्नो। आमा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  बाटो त अप्ठ्यारो हुँदै गयो है। ल यतापट्टि आएर सुक्खामा यो भिडियो चाहिँ म के गर्नु पऱ्यो भने अनकट हालिदिनु पऱ्यो, एडिटहरू नगरिकनै भन्दा अब अलिअलि साह्रै उयो चाहिँ अब काट्छु, साह्रै नचाहिने चाहिँ कि, तर म्याक्सिमम् पोर्सन चाहिँ तपाईँको र फुटेज हालिदिनु पऱ्यो। एउटा कुरा हो, अब यो सिजनमा स्पितीको म यदि कुन्जुम टप म पुग्नु पाएँ भने चाहिँ एउटा कुरा चाहिँ अब खुसी लाग्छ मलाई कि स्पितीको अब अल्टिमेट हुन्छ नि, लास्ट अब अल्टिमेट अब त्यहाँदेखि त एउटा लाइन खाली छैन, एउटा जग्गा खाली छ, त्यहाँदेखि ग्राम्फू भन्ने जग्गा खाली छैन, त्यो ग्राम्फू चाहिँ अब पुग्नु पाउँदिनँ होला हो। तर कुन्जुम पुग्यो भने पनि अब त धेरै अब मैले भने कति झन्डै अब तपाईँको 95% कभर गरेको जतिकै हुन्छ स्पिती क्या त मैले, यदि म कुन्जुम टप पुगेँ भने। ठिकै छ, पुग्नु चाहिँ पुग्नै पर्छ क्या त, पुग्छु होला म यदि अब बाटोमा चाहिँ ड्याममै यसरी उयो छैन भने चाहिँ, अब स्नो छैन भने चाहिँ पुग्छु म, आरामसँग पुग्छु क्या त। यतिको बाटो त चिकन कुदाउँछु नि हौ। आम्मामा भित्तामा हेरिहाल्नु आयो उसको स्नोको लेयर है, छेउमा जाउँ त क्या। आम्मामा तैच कत्रो मोटो अन्त, खोइ त्यो ट्याक्चा भन्ने जग्गा त देखेन पनि आएन पनि त अन्त, अचम्मै भयो त अन्त। बाटो चाहिँ यो चाहिँ नि उयो रहेछ नि त हौ, के भन्छ हिलोको क्या त, हिलोको बाटो यस्तो हो। अन्त यसो तान्नु साह्रो पर्छ नि त हिलो भएर क्या त। यो बाटो मलाई ओह्रालो फर्किँदा निकै साह्रो पर्छ, किन भन्दा स्नो मेल्ट हुँदैछ नि त क्या, स्नो मेल्ट भयो भने यो बाटो पुरा हिलो बनाउँछ।
यताबाट हिँड, यताबाट हिँड, यताबाट हिँड, उहाँ हेर चिप्लेको। आमामामामामा मामामामामा एकछिनै। सो यहाँबाट चाहिँ तपाईँको 8 किलोमिटर त देखाउँदैछ है। 8 किलोमिटर कुदाउनु सक्छ कि सक्दैन हेरौँ है। अहिलेसम्म त बाटो जस्तो कन्डिसन छ त्यो कन्डिसनमा त म आरामसँग कुदाउनु सक्छु हो, तर अब 8 किलोमिटर भनेको नि निकै लामै हो यस्तो अफ रोड बाटो त होइन। सो हेरौँ कति टाढोसम्म जानु सक्छु म। सो बाटो चाहिँ अब यस्तै नै छ है, अनि भगवान्को आशीर्वाद लिएर हिँड्नुपर्छ हो, पुग्नु सक्छ कि सक्दैन हो। अब चाहिँ सुरु भयो हिलोको बाटो, यसमा चाहिँ कुदाउनु अप्ठ्यारो नै हुन्छ। सो तर पनि हेरौँ, बिचबाट कुदाउने चेष्टा गरौँ है। हो यसरी गाडिन्छ नि त। हिजो चाहिँ तपाईँको पिन भ्यालीले थकायो हो, आज चाहिँ कुन्जुम पासले थकाउँछ के हो। आहा, I don't think so है, बाटो खुल्ला छ। उहाँ परतिर त म त बाटोमा ड्याम ड्याम देख्दैछु है। हेरौँ है, हेरौँ है, उहाँतिर हेर त, मलाई लाग्दैन है खुल्ला छ जस्तो। आहा, यस्तो खाले बाटो छ भने त पुग्छ होला हौ आरामसँग। यसरी टन्नै घाम लागिराख्नु यही बाटोमा क्या त, जहाँ त्यो घाम नलागेको त्यो उयो हुँदैन नि, सनलाइट हुँदैन नि, त्यो जग्गाहरू चाहिँ अलिक रिस्की भएर बसेको हुन्छ हौ। अरू त अब आरामसँग कुदाइन्छ नि। लु हेर्नु त लु, आमा फुल कन्सन्ट्रेसन छ नि हौ। हातहरू दुख्दैछ अहिले चाहिँ, ह्यान्डल बेसी टाइट समातेकोले क्या त। ठिक छ, आज कुन्जुम टप गर्नु पायो भने धेरै उयो हुन्छ क्या त मेरो, मलाई अब खुसी लाग्छ, किनकि मैले मेरो यो स्पितीको जति पनि मेरो पोइन्टहरू थियो है सबै गरिसकेँ नि त हो। अन्त त्यो डब्लिङ हो कि के भन्ने एउटा जग्गा चाहिँ साह्रै जाने इच्छा त मलाई थिएन क्या त। त्यो डब्लिङ भन्ने जाने बाटो चाहिँ कुन चाहिँ भने चाहिँ त्यो जहाँबाट चाहिँ तपाईँको लिड्याङ भन्नेबाट क्या त उकालो कमिक भिलेज जान्छ नि, त्यो कमिक भिलेजबाट त्यो बाटो भनौँ न। अघि चाहिँ मैले बिहान चाहिँ यसो सोचेको थिएँ कि त्यो अब यो कि मोनोस्ट्री किपर र त्यो उयो अर्को के पो चिचम गरिसकेर चाहिँ अब पुरै टाइम त पाउँछ हो, त्यहाँदेखि चाहिँ लोसरमा जान्छु, लोसरसम्म त होला भनेर चाहिँ त्यही सोचेर चाहिँ लोसरसम्म आएर त्यहाँदेखि फेरि फर्केर चाहिँ त्यो डब्लिङ भन्ने जग्गा जानु पऱ्यो भनेर सोचेको थिएँ क्या। तर अब यसो विचार गर्दैछु, अब यो अब लोसर त आइपुग्यो, लोसरबाट यो कुन्जुमपट्टि लाग्दैछु। यस्तो बाटो भयो भने पनि मेरो गाडी त गएको गएकै छ होइन। अनि मैले जतिको म स्ट्रगल गर्दैछु उकालो चढ्नु होइन, त्यतिकै स्ट्रगल ओह्रालो आउनु पनि हुन्छ मलाई। अन्त मोस्ट प्रोबेबली यति गर्दा ओर्दा चाहिँ धेरै टाइममै अब आजको मोटामोटी 50% दिनै अब जान्छ होला मेरो क्या त। अनि मेरो आजको आइडिया चाहिँ के छ भने नि, आज चाहिँ म अलिकति छिटै उयो गर्ने, होटल पस्ने है, अनि खानापिना पनि आज छिटै खाने, अनि अब फेरि भोलि चाहिँ एज युजल पहिलाको जस्तो अब तपाईँको बिहानै 4 बजे निस्किने क्या त। किनकि अब यो बाटो त म जानु पाउँदिनँ मनाली है। अब फेरि सेम जहाँबाट आयो त्यहीँबाट नै फर्किनुपर्छ, त्यो रामपुरहरू हुँदै हुँदै। खालि डिफ्रेन्स चाहिँ यति हुन्छ कि अब अस्ति त मैले अब धेरैवटा पोइन्टहरू अब टच गर्दै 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 आएको नि त होइन। अब योपालि चाहिँ अब पोइन्टहरू टच गर्नु पर्दैन, सिधा सिधी एकदम नरोकिकन एकदम रामपुर पुगिन्छ। अन्तखेरि योपालि जाँदाखेरि चाहिँ म अब उयसबाट जाँदिनँ, सिमला भएर जाँदिनँ, म कुल्लु भएर जान्छु हो त। अब कुल्लु भएर चाहिँ म कहाँ जान्छु त्यो चाहिँ अब तपाईँहरूलाई भोलि नै भन्छु म क्या त। यहाँनिर बेसी अब अहिले नै सबै डिस्क्लोज गरिदियो भने तपाईँहरूलाई फेरि भोलिको ब्लग हेर्नु मजा आउँदैन क्या त। सो मेरो हिसाबले त्यो अघिको जहाँनिर माइलस्टोन थियो होइन, त्यो माइलस्टोनबाट म 3 किलोमिटर त हिँडेँ होला हौ। अब के गर्नु, क्यामेरा कन्टिन्युसली आउँछ है भाइ तपाईँ।
आमामामामा, उता पनि खोल्दैको हुनु नि है, यसरी नै छ र कस्तो मजा आउँथ्यो नि मलाई भोलि। आमामामामा, आरामसम्म 10 बजेतिर निस्किन्थेँ हो होटलबाट हो, आरामसँग जान्थेँ यसरी हल्लिँदै हल्लिँदै बिस्तारी। मसोरी यो त्यो जेसिबीहरू ल्याएर नै त्यो उयो हटाएको होला क्या त, त्यो स्नो चेनले चल्ने क्या त मसिन क्या त। अन्त यत्रो त हटाइदिएको रहेछ है स्नो, उता पनि कन्टिन्यू हटाइदिएको हटाइदिएको भए त उता बाटो खुलिहाल्थ्यो रहेछ त है। अन्त यहाँबाट फर्किन्छु आरामसँग काजामा जान्छु है, त्यहाँदेखि मजाको उयो हेर्छु, रेस्टुरेन्ट हेर्छु है, खाना खान्छु। त्यहाँदेखि यहाँ आएर नि मैले हाम्रो टिबेटन फुड मिस गर्दैछु आज योपालि चाहिँ क्या त। मोमो थुक्पाहरू क्या त, त्यो सुपहरू क्या त पाउँदैन रहेछ हौ खानापिनाहरू चाहिँ राम्रो। I'm literally crunching miles क्या त to get to Kunzum top है। अब यस्तो छेउमा आएर चाहिँ म अब I'm praying to God कि लास्ट 1 किलोमिटर 1.5 किलोमिटरहरूमा चाहिँ अब मेरो बाटो बन्द नहोस् है। यस्तो विश्वास हुन्छ नि आमामामा, त्यस्तो भयो भने चाहिँ क्या त म त्यो क्या त फर्स्ट टाइम म सिक्किम जाँदाखेरि जिरो नपुग्नु पाएको जस्तो हुन्छ क्या त। लोसरदेखि यो फुटेज खिचेकोमा क्या त एउटा ब्याट्री कम्प्लिटली सकेर मैले अर्को ब्याट्री पनि हालिसकेँ गोप्रोमा हो। तर यो ब्याट्रीले चाहिँ मोस्ट प्रोबब्ली म टप चाहिँ पुग्छु होला क्या त। मलाई ओह्रालो फर्किँदाखेरि खिच्नु छैन हो, टप पुग्यो भने मलाई भइगयो क्या त। टपमा पुगेर आरामसँग यसो है खुसी प्रकट गरेर ओह्रालो चाहिँ भिडियो सिडियो नखिचिकन सिधा लोसरसम्म जाने हो क्या त। इनफ्याक्ट अब लोसरबाट उता तपाईँको त्यो म जहाँबाट अघि केटो भन्ने जग्गाबाट ओह्रालो झरेर त्यो जहाँ त्यो ट्राई जङ्सन थियो नि क्या त, काजा लोसर जाने र माथि केटोबाट झर्दै बाटो म माथि उसबाट जुन चाहिँ चिचमबाट झरेको त्यो बाटोसम्म मोटामोटी क्यामेरा अफै हुन्छ है, किनकि तपाईँको त्यो बाटोहरू मैले कभर गरिसकेँ। अन्त जब म त्यो ठिक्कै त्यो ट्राई जङ्सन पुग्छु होइन, त्यहाँबाट चाहिँ फेरि म अब चाहिँ हाइवे जान्छु मुनिको बाटो क्या, त्यहाँबाट चाहिँ त्यो त्यहाँ त्यति पोर्सन चाहिँ म खिच्छु, किनकि बिचमा एउटा राङ्ग्रिक भन्ने जग्गा आउँछ हो। त्यो राङ्ग्रिक चाहिँ मेरो फुटेजमा अहिलेसम्म पसेको छैन, किनकि त्यो मैले जब तपाईँको यो की मोनास्ट्रीको त्यो सर्किट गर्दाखेरि राङ्ग्रिक चाहिँ मुनि बाटोमा छोडेको छ नि त क्या त। कुन्जुम पास E5 के लेखेको छ हौ, बातल 15 कुनै के लेखेको बुझ्दैन त। ठिकै छ, भगवान् लो हे प्रभु यसो ब्लेस गर, आशीर्वाद देऊ, शक्ति देऊ है, टपसम्म चाहिँ पुगेर चाहिँ आउँ है। यति पुग्यो भने पनि क्या त I will consider myself क्या, मैले स्पिटी टोटली कम्प्लिट गरेँ नै I will consider क्या त, किनकि अब उता त जानु पाउँदिनँ हो। भगवान् अब त ओह्रालो पो रहेछ फेरि बाटो त। ए भगवान्, अगाडिको बाटोहरू बन्द भएको जस्तो चाहिँ देख्नु नपरोस् है। के त विश्वास लाग्दो रहेछ नि हौ, परनिर त्यो अलग्गै त्यो के पो बाटो झ्याप्पै भएको जस्तो लाग्दो रहेछ क्या त्यो उयोले स्नोले। अन्त विश्वास हुन्छ नि हौ, अब यहाँ आइपुगेर पनि पुग्नु पाएन भने त। अन्त मलाई लाग्दैछ मैले 5 किलोमिटर कभर गरेँ त्यो माइलस्टोनबाट। लु हेर्नु त लु हो, आइसहरू यो बिग्रेको त छैन। अन्त यो गाडीहरूको चक्काको दाग छ कि, तर आजको होइन यो, it's not today's, यो हिजो नजिक अस्तितिरको हुनसक्छ क्या त। बेसी हिलो बाटोमा यतापट्टि हाल्नु त अब ला हो, हिलो बेसी भयो नि अब त, कति भयो त अन्त। यताबाट ओह्रालो आउनु त 12 बज्छ होला है।
उकालो त कुनै मुस्किलले चढाउँदैछु भाइ, यता चढाउँछ सुक्खामा। आम्मा थाक्यो, सडक्क भयो, थाक्यो इन the sense के भने नि, I'm not mentally tired कि मेरो सोल्डर दुख्नु थाल्यो क्या त, बड बड दुख्नु थाल्यो सोल्डर, किनकि यो ह्यान्डल बेसी थामेकोले गर्दा क्या त। आम्मामामा। ए रड्डी भयो नि अब, यहाँबाट जाँदैन नि, विश्वास भयो नि हौ। हेरेर लौ यहाँसम्म एकछिनै। खै विश्वास भयो नि हौ। छ्या। यस्तो हुन्छ कि यो नर्मल हो क्या त, यसमा त सच्चै गइहाल्छ हो। प्रब्लम चाहिँ यहाँ हुन्छ मलाई, यहाँ जाँदैन, यहाँ जाँदैन, रड्डी भयो नि हौ। फर्स्ट टाइम म जिरो गएको जस्तै भयो क्या त। सो यो म क्या त फर्स्ट टाइम सिक्किम गएको जस्तै भयो क्या त। मजाले गयो गयो गयो, लास्टमा के त 1 देखि 1.5 किलोमिटर जस्तो चाहिँ क्या त अब ब्लकेजले गर्दा जानु नपाएको जस्तो सेम यहाँ त्यस्तै सेम सेम भयो है। मैले यहाँ हेरेँ क्या, हेर्दाखेरि कस्तो भयो भने नि सिन चाहिँ अब पुरा ग्याम ग्याम गाडी रहेछ टाइपको क्या। अन्त बाइक जाँदैन क्या त, बाइक गयो भने नि मेरो चक्का बङ्गै के हुन्छ भने त गाडिएर क्या त त्यहाँनिर नि त्यो चक्का स्किड भएको भएको हुन्छ। इनफ्याक्ट अझै गाडी नै जान्छ क्या त। त्यहाँ यो बाइक निकाल्नु मलाई नि 12 बज्छ क्या त। सो अब सोचेँ क्या यहाँबाट बेसी बेसी हिरो नहुँ है, हिरो नभएकै राम्रो पनि हो है। अनि यहाँबाट चाहिँ अब म what I will do कि यहाँबाट म ब्याक फर्किने हो क्या त। सो त्यति हो कि अब विश्वास चाहिँ के भयो कि अब कुन्जुम पास चाहिँ मेरो 1.5 किलोमिटर जस्तोले, डेढ नभने पनि नि कन्टिन्युस फुटेज छ मेरोमा क्या, एटलिस्ट 2-2.5 किलोमिटरमा चाहिँ म पुग्नु सकेन क्या त। रड्डी चाहिँ रड्डी भयो क्या, मलाई विश्वास लाग्यो। तर केही छैन, यत्रो राम्रो जग्गा आइपुगेँ म है। यो जग्गाहरू मैले उतै अब आज काजातिरै बसेको भए यतिको ल्यान्डस्केप मैले देख्ने थिएन क्या त। सो अब यति भन्दै यहाँबाट हामी ओह्रालो जाने फेरि हो। अब यहाँ त ओह्रालो त जाने त हो नि, तर के भन्नु त बाइक यस्तो जग्गामा सानो जग्गामा रोकेको छु मैले कि मलाई बाइक घुमाउनु बहुत साह्रो पर्छ क्या त। सो बेसी नबोलिकन बाइक घुमाउने चेष्टा गरौँ है, त्यसको बादमा ओह्रालोतिर लाग्ने गरौँ है। अघि मैले भनेको जस्तो तपाईँलाई म लोसरसम्म र पर त्यो 3 बाटो जहाँनिर मैले माथि चिचमबाट झरेको बाटोसम्म म क्यामेरा अन गर्ने छुइनँ होइन, त्यहाँबाट उता र राङ्ग्रिकपट्टि चाहिँ क्यामेरा अन गरौँला है। सो ओह्रालोतिर लागौँ अब।
सबैजना अब ओह्रालो फर्किँदैछु है। कुन्जुम पास चाहिँ अब फेलियर भयो है, तर केही बात छैन है, किनकि अब जान्छ त जहान छ भने जस्तै हो है, किन रिस्क लिँदैन। भगवान्को दया र आशीर्वाद छ भने कुनै दिन अब हुन्छ होला है। भएन भने पनि I'm really happy कि भाइ मैले यो टाइममा यो सिजनमा झन्डै झन्डै डेढ दुई किलोमिटर मुनिसम्म भए पनि म पुगेँ क्या त। So anyways guys, thanks for watching है। अब म क्यामेरा अफ गर्छु यहाँबाट ल, किनकि पुरा हिलो भएर नि मलाई यो ओह्रालो झार्नुमा नि 12 बज्दैछ क्या त। लु बामी सर्दै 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 चाहिँ अफ रोड सकेर चाहिँ म अब यो पक्का बाटोमा त आइपुगेँ है। यहाँ अगाडि लोसर छ है। सो क्यामेरा अन गरेर दरकारै छैन, just I switch on the camera to update you कि अब त्यो मेरो अफ रोडिङ त्यो कुन्जुमको बाटो थियो त्यो सक्यो है। अब चाहिँ यसरी प्लेन रोडमा आइपुगेँ म है। यहाँ माथि लिएछ नि, most welcome to Spiti valley. यो लोसर हो है। सो अब म लोसरदेखि फेरि ब्याकै जाँदैछु है, तपाईँको काजापट्टि है।